ल त्यो बोरा पो हाल्ने हो, त्यो त राख्नु मिल्दैन नि, बाइकमा त मिल्दैन नि, हो नि। ए अट्छ र,
ट्याक्क काखमा राख्दाखेरि के हुन्छ हेरौँ होइन।
हेरौँ।
भन न। अनि लाइक, कमेन्ट, सेयर गाइस। ल।
यो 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 सो हेलो एन्ड दर्शक नमस्ते सबैजनालाई है, न्यू डे न्यू ब्लग। म चाहिँ यसो राइडमा निस्किसक्यो, तर यहाँ एउटा राइड आएर पनि म अघि एकछिन यहाँ काम परेर फेरि बसेको थिएँ होइन। अब यहाँ हाम्रो राइड चाहिँ क्यान्सल भएको छैन, म यहाँ लोकेसनमा आइसक्यो। आउन चाहिँ सर पो कता हुनुहुन्छ भन्ने कुरा भयो क्या, ऊ उहाँ नै हो कि जस्तो लाग्यो मलाई, कलै आएन क्या, त्यही भएर माटो ऊ दिदी हो कि कस्तो मोबाइल चाहिँ तपाईँ हो। ल हाम्रो चाहिँ प्यासेन्जर उता हुनुहुँदो रहेछ होइन। जडीबुटी बस पार्कको राइड उठाएको छ, मोबाइल नेभिगेटर यतैबाट जाउँ। जडीबुटी हो? ए ल त्यो बोरा पो हाल्ने हो, त्यो त राख्नु मिल्दैन नि, बाइकमा त मिल्दैन नि, हो नि,
पछाडि बोक्नु मिल्दैन?
मिल्दैन नि,
पछाडि के ठ्याक्क राख्नु मिल्छ त?
होइन मिल्दैन दिदी, तपाईँ गाह्रो हुन्छ क्या।
गाह्रो हुँदैन बाँधेपछि त।
कहाँ बान्ने, केमा बान्ने,
यो पछाडि टक्क बाँध्ने।
मिल्दैन नि दिदी। क्यान्सल गरेर बरु स्कुटी बोलाउनु न, स्कुटी मिल्छ। के अरे क्यान्सल गरेर स्कुटी बोलाउनु न, स्कुटी मिल्छ। अँ कसले, हामीले बोलाउनु मिल्दैन दिदी। ए खोइ त कसले बुक गर्नुभयो?
बाबुले बुक गरेको।
ए क्यान्सल गरेर अर्को बुक गर्नुहोस् न नभए फेरि। ल फर्स्ट राइडै आज चुना लागेको अवस्था। त्यसपछि हाम्रो एउटा यता के अरे बोडे मध्यपुर ठिमीको राइड उठेको छ। राइडको प्राइस चाहिँ फेरि 120 मात्रै हो, धेरै छैन। आज नि क्युट बेबी पाइयो फर्स्ट राइडमै। हुन्छ हुन्छ दिदी। ल फाइनली हामीले प्यासेन्जरलाई पिक गरिसक्यौँ है। अब उता बोडेमा गएपछि हजुर ए होइन होइन, हामीलाई यतैबाट जाँदा ठिक होला। हजुर अँ
I'm on my last straw. I'm broken and I've woken up. I'm done feeding your lies. I've had enough. I can't run your place.
ल फाइनली हामी चाहिँ लोकेसनमा आइपुगिसक्यो है। उता बोडे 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 के छ? हेलो गरिदेऊ, हेलो गरिदेऊ, बाई बाई गरिदेऊ। Thank you ma'am, bye bye. बिस्तारै। सो हाम्रो यो राइड पनि कम्प्लिट भइसक्यो होइन। अहिले चाहिँ म यता उसमा के अरे बोडेमा छु। अब हेरौँ फेरि यताबाट कताको राइड लाग्छ। सो अघिको त्यो राइड चाहिँ मेरो के अरे 120को होइन 125को रहेछ क्या, अलिकति मिस्टेक गरेछु होइन।
अनि फेरि म त्यहाँनिर बसेको मात्र, बसेर राइड कम्प्लिट गरेर मात्र बसेको थिएँ होइन। फेरि अर्को एउटा राइड आएको छ, जानुपर्ने चाहिँ हामी उता ललितपुर। अनि त्यसपछि राइडको प्राइस कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो 190 रुपिस छ। अहिले चाहिँ म लोकेसनमा जाँदैछु। लोकेसन चाहिँ अलिक टाढा छ, यहाँनिर बसिरहनु भन्दा बरु त्यो लोकेसनै उठायो, के अरे यो राइडै उठाइदिउँ भनेर क्या। ल फाइनली म चाहिँ यता लोकेसनमा आइपुगिसकेँ है। अलिक टाढा थियो क्या, त्यही भएर कति 4-5 मिनट लाग्यो मलाई। त्यहाँ बसिरहनु भन्दा बरु राइड उठाइदिउँ न भनेर, अलिकति हाई रेट पनि थियो यो। जे होस् घाटा हुँदैन होला भन्छु। अब खै लोकेसन रङ रहेछ भने चाहिँ फेरि लास्टै घाटा हुन्छ नि। ए उहाँ अगाडि हुनुहुँदो रहेछ मिस्टर राइड हान्ने। लामा 9 किलोमिटर पो देखायो त अहिले चाहिँ। अहिले त छ लगनखेल है। ल फाइनली प्यासेन्जरलाई पिक गरियो। अब उता लोकेसनमा गएर भेट्ने पर्ने अवस्था। अँ भने पागल बनाउन जान्छ यार, रेकर्ड पो भएको छ कि छैन। ओइ छ्या कस्तो जाम भएको यो जरी के अरे पेप्सीकोला साइडमा यार। पेप्सीकोला साइडदेखि छाप्रोसम्म जान्छ मलाई।
I'm on my last straw. I'm broken and I've woken up. I'm done feeding your lies. I've had enough. I can't run your place.
पुरानो पुरानो मान्छेहरूले बबाल बबाल घर बनाउने क्या है।
त्यही त डिजाइनहरू झ्याउ लाग्छ अहिलेको
अँ मेरो घर उता भक्तपुर हो क्या,
हजुर कता?
उता भक्तपुर।
भक्तपुर कता?
ए उता केएमसी थाहा छ?
कता?
केएमसी?
ए उता दुवाकोट।
अँ दुवाकोट। अनि भक्तपुर जाँदाखेरि हेर न मा है, कस्तो बाटोदेखि लिएर सबै कुरा पुरानो दामी छ क्या। अब अहिले त झन् अझ चेन्ज भयो होइन। पहिला हामी बच्चामा डुल्दाखेरि कस्तो रमाइलो थियो क्या त्यो ठाउँ।
अहिले त त्यही पनि त्यो राम्रो राम्रो भएको छ।
अँ भाइब चाहिँ छुट्टै दिन्थ्यो क्या त्यहाँ। ठमेल जस्तै के अरे न्यु रोड जस्तै रहेछ हौ, न्यु रोड जस्तै रहेछ।
हजुर।
यो टाइममा त म फर्स्ट टाइम आएको हो क्या यहाँ।
ए हो र।
अँ उता ए ल यहीँ रोक्नु। सेवा छ, सेवा हो कि मोबाइल ब्याङ्किङ हो?
इसै छ।
ए ल यो राइड पनि कम्प्लिट भएको अवस्था। म चाहिँ अहिले त लगनखेलमा छु है। हाम्रो यो राइड चाहिँ तपाईँको 190 को थियो, 190। ल फेरि एउटा छोटो राइड आएको छ है, 80 रुपिसको। के बसिरहनु भनेर क्या। लोकेसन चाहिँ नजिकै छ, सर पनि यतै हुनुहुन्छ, तर कता हो त्यो भित्र गल्लीतिर अलिक कन्फ्युज हुने क्या। अहिले चाहिँ म यता लगनखेल साइडमा छु, अनि त्यही भएर अलिअलि कन्फ्युज भएको अवस्था। ए हजुर बस्दा हुन्छ। नयाँ बानेश्वर साइड हो यो, नयाँ बानेश्वर साइड हो।
थापा गाउँतिर।
ए पाटन दरबार स्क्वायर साइडमा पो रहेछ त अहिले त। पाटन दरबार होइन यो? त्यही त।
पाटन दरबार एकचोटि राति आइरहेको थिएँ यार, राति चाहिँ दह्रो रमाइलो हुँदो रहेछ क्या यो ठाउँ।
र आजकल लेट नाइटसम्म बस्नु
लेट नाइटसम्म बस्नु दिँदैन? ए म त त्यही 9-10 बजीतिर आएको थियो।
9, 9:30तिर खाली खाली हुन्छ होला।
अँ त्यो त हो होइन। अब फेरि अब आजकलको भाराभुरीहरू अलि ओभर गाडी हो कि के हो त्यो?
नयाँ नयाँ आउनु थाल्यो।
अँ आजकल नेपालमा नयाँ नयाँ गाडीहरूदेखि लिएर बाइकहरूदेखि लिएर इभी बाइकहरू नै आएको रहेछ। अस्ति मैले उता उसमा देखाएको थियो यो नक्सल साइडमा।
बाइक,
हजुर
हेभी बाइक राम्रो होला र?
राम्रो मलाई चाहिँ किन किन अब पहिल्यैदेखि बाइक चलाएको भएर होला मलाई चाहिँ मन पर्दैन। किनभने अब मैले चाहिँ तपाईँको स्कुटी धेरै चलाएको छैन क्या, मैले बाइक चलाएको तपाईँको 7-8 वर्ष भयो होइन। पहिल्यैदेखि पहिला बाबाको अनि त्यसपछि पछि आफ्नो गर्दा गर्दै 7-8 वर्ष भयो बाइक चलाएको। एकचोटि स्कुटी चलायो, दुईचोटि चलायो, के नपुग्यो के नपुग्यो जस्तो हुने रहेछ क्या। ओहो चेन्ज छैन?
अनलाइन।
अनलाइन छ भने म हटस्पट खोलिदिन्छु नि नभए। हजुर हस्, thank you. हुन्छ हस्। सो हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था है। यो राइड चाहिँ हाम्रो छोटो मिठो 80 रुपिसको थियो। अनि अब अहिले चाहिँ म यता के ठाउँ भन्छ यसलाई, यो चाहिँ यता पुरानो मान्छे नयाँ मान्छेहरू हो क्या यता माथि चाहिँ। ल अब अर्को राइड आएपछि भेट्छु। सो फेरि एउटा मेरो राइड आएको अवस्था है, यता यो कपन साइडबाट उता जोरपाटी साइडको। एकछिन चाहिँ म अब बाहिर आज बाहिर खाना खाएको हो नि त, अनि त्यही भएर एकछिन चाहिँ बसेको थियो। आज कस्तो झ्याउ भयो क्या यो। अब इन्ड्राइभमा जहिले पनि अब राइड लाग्छ भन्ने हुँदैन नि त, अनि कहिलेकाहीँ चाहिँ लास्टै झ्याउ हुन्छ क्या। आज त्यस्तै भएको अवस्था। अब फाइनली लोकेसनमा त आइपुग्यो, खै मान्छे पो कता हुनुहुन्छ त। फाइनली हाम्रो प्यासेन्जर चाहिँ आइसक्नु भयो होइन। अब म उहाँलाई पिकअप गर्छु, अनि त्यसपछि उता जोरपाटी बराल पेट्रोल पम्प साइड रहेछ। ओफो के हो त्यो? हजुर ए हट्छ त,
ट्याक्क काखमा राख्दाखेरि के हुने हो होइन?
हेरौँ पहिला बसेर अनि काखमा राख्दा हुन्छ होला
ओ
बिस्तारै। कम्फर्टेबल कम्फर्टेबल, गरम त छैन जस्तो।
होइन, लिवा मात्रै छ, आफै सिडी मात्रै छ, सिडी मात्रै छ लिवा।
हजुर ए चामुण्डा मिठाई पसल, चामुण्डा मिठाई पसल। ऊ यहाँनिर एउटा फेमस छ क्या मिठाई पसल, ऊ यहाँनिर एउटा फेमस मिठाई पसल छ क्या। अँ अनि त्यही हो कि भनेर भने क्या मैले चाहिँ। चामुण्डा मिठाई पसल ऊ यही हो, ऊ यता अगाडि हो क्या ऊ। ल यही हो, हुन्छ।
सेवा खाउने थियो
हुन्छ
ए 145 भने
हजुर। कति हालिदिनु हो?
25 25।
हस्, thank you. ल हुन्छ, हस्।
Welcome.
यो राइड पनि कम्प्लिट भयो हाम्रो होइन। ब्रदरको चाहिँ लोकेसन अलिक रङ थियो क्या, त्यही भएर घुमे घुमे गरियो यार। अहिले चाहिँ अब जोरपाटी चोकमा छु। अब खोइ के गर्ने यार, मलाई त लास्टै झ्याउ लागिसक्यो, घर जानु पर्ला जस्तो। ल म त घर चल्दिएँ, अफ गरिदिएँ। किन किन लास्टै झ्याउ लाग्यो क्या मलाई आज। अलि मुड अफ हुने नै राइडहरू आयो नि त। अब एकछिन बसेर अनि म निस्किन्छु, निस्किन चाहिँ है त। Bye bye. So अब यो जोरपाटीको राइड कम्प्लिट गरेपछि म चाहिँ अब एकछिन घर जाँदैछु होइन। अनि त्यसपछि एकछिन बसेर अनि निस्किन चाहिँ म फेरि निस्किन्छु। अब आज अलिकति बोर बोर राइड पऱ्यो क्या, अनि त्यही भएर मलाई राइडै हान्न मन लागेन। जति गरे पनि अल्छी लाग्ने राइड परेपछि चाहिँ अनि लास्टै बोर लाग्छ क्या। FZ V3, FZ V3, FZ V3 market त खाएको छ नि यो बाइकले यार। तर हाम्रो फेरि कालीबुढी जस्तो चाहिँ अरूले अरू चाहिँ छैनन् क्या, कि कसो बा। दिदीले त अगाडि बच्चा बोकेर आनन्दले हिँडिरहेको छ नि यार। कत्रो गाडी यार, आमा उहाँदेखि यहाँसम्म छ गाडी त। ये मेगा कर्ण। सो आज चाहिँ अलिक खत्तम खत्तम राइड पऱ्यो क्या, कहिले के राइड पर्ने कहिले के राइड पर्ने, अनि त्यही भएर मलाई राइडै हान्नु मन लागेन। अनि त्यही भएर म चाहिँ घर चल्दै त्यहीँबाट। अलिक सन्चो पनि छैन, त्यही भएर भोइस ओभर पनि अलिक राम्रोसँग गर्न सकेको छैन। अब हामी चाहिँ ब्लग यहीँलाई इन्ड गर्छौँ। फेरि भोलि new day new blog. Bye bye.